चित्लाङ फुटबल क्लबको त हरिबिजोग नै भयो नि साथीहरू। लालीगुराँसले पनि ड्रमै चित्त बुझाउनु पर्यो यार। एन्फा राष्ट्रिय लिगमा फागुन 15 गते दुईवटा खेलहरू सम्पन्न भए। दिनको पहिलो खेलमा सङ्कटा फुटबल क्लबले चित्लाङ एफसीलाई 4-0ले पराजित गर्यो। सातो बाटो एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा सङ्कटाको तर्फबाट रिचार्ड ओनियामाले ह्याट्रिक गरे। अर्को एक गोल भने टाय ड्यानियल बाडारुले गर्न सफल भए। सङ्कटाले फर्स्ट हाफमा 3 हान्यो भने सेकेन्ड हाफमा 1 हान्यो। यो जितसँगै सङ्कटा अहिले लिग टेबलमा 9th प्लेसमा उक्लिएको छ। सङ्कटाको 8 खेलमा 9 पोइन्ट्स रहेको छ। सङ्कटा एफसीको लिगमा यो दोस्रो जित रहेको छ। यता चित्लाङको भने लिगमा यो तेस्रो हार हो। चित्लाङ लिगमा 12 प्लेसमा छ। 8 खेलमा चित्लाङको जम्मा 7 पोइन्ट्स मात्रै छ। त्यस्तै दिनको दोस्रो खेलमा लालीगुराँस एसोसिएसन र फ्रेन्च क्लबले 1-1 को बराबरी गरेर पोइन्ट सेयर गरेका छन्। भोलि लिगमा 3वटा खेलहरू हुनेछन्। बिहान 10 बजे श्री भगवती क्लब र काँक्रे बिहार, दिउँसो 2 बजे एपिएफ र पुलिस क्लब अनि साँझ 6 बजे मछिन्द्र र चर्च बोइज युनाइटेड खेल्दैछन्। तीनवटै खेलहरू दशरथ रङ्गशालामा हुनेछन्।